के तपाईले कहिल्यै ध्यान दिनुभएको छ कि तपाईका खुट्टा धनुष जस्तो बन्दै गएको छ वा उभिँदा वा हिँड्दा घुँडा बीचमा खाली ठाउँ देखिन्छ? धेरै मानिसहरू सोच्छन् कि यो उमेर बढ्दै जाँदा स्वाभाविक रूपमा हुन्छ, तर वास्तवमा प्राय यो घुँडाको बाथ आर्थराइटिस बढ्दै गएको संकेत हो। नमस्कार, म डाक्टर हिमांशु त्यागी, फोर्टिस अस्पताल दिल्ली एनसीआर को अर्थोपेडिक्स विभाग प्रमुख, र आज हामी यस अवस्थाबारे कुरा गर्दैछौँ जसलाई चिकित्सकीय रूपमा जेनु भेरम भनिन्छ। यस अवस्थामा घुँडाहरू बाहिरतिर सर्छन् र एकअर्कालाई छुँदैनन्, जबकि खुट्टाको टिउनाहरू भने सँगै रहन्छन्। यो अंग्रेजी वर्णमालाको ओ अक्षर जस्तो देखिन्छ, अंग्रेजी भाषाको ओ अक्षर। अब कुरा गरौँ किन यस्तो हुन्छ। यसको एउटा सरल व्याख्या के हो भने हाम्रो घुँडाको जोर्नीमा दुईवटा कम्पार्टमेन्ट हुन्छन्। एउटा भित्री कम्पार्टमेन्ट हो जसलाई मिडियल कम्पार्टमेन्ट भनिन्छ र अर्को बाहिरी कम्पार्टमेन्ट हो जसलाई ल्याटरल कम्पार्टमेन्ट भनिन्छ। धेरैजसो घुँडाको आर्थराइटिस भएका बिरामीहरूमा भित्री कम्पार्टमेन्ट नै पहिले घिसिन्छ। यसको अर्थ कार्टिलेज पातलो हुँदै जान्छ र अन्तत पुरै घिसेर सकिन्छ। त्यस्तै भित्री भागको मेनिस्कस भनिने कुसन पनि क्रमशः पातलो हुँदै जान्छ जबसम्म पुरै भत्किँदैन अनि घुँडाको हड्डीहरू एक अर्कासँग घर्षण हुन थाल्छन्। अब यसको विपरीत घुँडाको बाहिरी भाग जसलाई लेटरल कम्पार्टमेन्ट भनिन्छ त्यो तुलनात्मक रूपमा जोगिएको रहन्छ। यो मेडियल र ल्याटरल कम्पार्टमेन्ट बीचको असन्तुलनले हाम्रो खुट्टा बीच अंग्रेजी अक्षर ओ जस्तो देखिने बनाउँछ। यसको अर्थ घुँडाहरू बाहिरतिर जान थाल्छन् र खुट्टाका घुँडाहरू एकअर्कातिर नजिक आउन थाल्छन्। यो वास्तवमा एक दुष्चक्र हो। जब शरीरको तौल बढ्छ, ट्रान्समिसन पनि घुँडाको भित्री भागतिर बढी हुन्छ। यो हो मेडियल कम्पार्टमेन्ट। धेरै तौलले अझ बढी कार्टिलेज क्षति हुन्छ र यो कार्टिलेज क्षतिले अझ बढी घुँडामा बाङ्गोपन ल्याउँछ। अझ बढी बाङ्गोपनले अझ बढी आर्थराइटिस ल्याउँछ र अझ बढी आर्थराइटिसले अझ बढी बाङ्गोपन ल्याउँछ। त्यसैले यो दुष्चक्र बन्छ। अब समयसँगै जब यो बढ्दै जान्छ, हिँड्दा हुने पीडा पनि बढ्दै जान्छ। रोगीलाई सिँढी चढ्न गाह्रो हुन सक्छ, कुर्सीबाट उठ्न पनि गाह्रो हुन सक्छ। कहिलेकाहीँ हिँड्दा घुँडामा कठोरता पनि आउँछ, कहिलेकाहीँ सुजन पनि बढ्छ। समयसँगै हिँड्न सक्ने दूरी घट्दै जान्छ। जस्तै पहिले तपाईँ 30 मिनट हिँड्न सक्नुहुन्थ्यो भने अहिले 15 मिनट मात्रै हिँड्न सक्नुहुन्छ। बिस्तारै त्यो 5 मिनट पाँच र खुट्टा बाङ्गो भएको वा अङ्ग्रेजी अक्षर ओ जस्तो देखिएको महसुस पनि हुन्छ। बिस्तारै लङ्गडो चाल देखिन थाल्छ अनि दैनिक जीवनका गतिविधिहरू गर्न गाह्रो हुन्छ। यो उमेर बढ्दै जाँदा सबैलाई हुन्छ, तर मोटोपन भएका वा बढी तौल भएका व्यक्तिहरूमा यो अझ बढी देखिन्छ। यसका साथै जसलाई पहिले नै ओस्टियोआर्थराइटिस भएको इतिहास छ वा कहिलेकाहीँ घुँडामा चोटपटक लागेको भए पनि यो समस्या देखिन सक्छ। एक उपाय भनेको आफ्नो घुँडाको शक्ति राम्रो राख्नु हो। यसको अर्थ घुँडाको शक्ति बढाउने नियमित व्यायाम गर्नु। यसले केही हदसम्म दुखाइ कम गर्छ। त्यस्तै यदि तपाईले आफ्नो तौल घटाउन सक्नुभयो भने त्यसले पनि घुँडामा पर्ने दबाब कम गर्छ। तर विकृति भएको भागलाई भने खासै उल्ट्याउन सकिँदैन। त्यसैले यदि तपाईले यसलाई रोक्न चाहनुहुन्छ भने आफ्नो 30 को दशकदेखि नै राम्रो तौल कायम राख्नुहोस्। शारीरिक रूपमा सक्रिय रहनुहोस्, व्यायाम गर्नुहोस्, आफ्नो क्वाड्रिसेप्स र ह्यामस्ट्रिङ मांसपेशीहरूलाई बलियो बनाउनुहोस्। यदि दुखाइ सुरु भयो भने डाक्टर कहाँ जानुहोस्, के गर्न सकिन्छ हेर्नुहोस्। कहिलेकाहीँ यो चिन्ताको विषय बन्छ, विशेष गरी जब विकृति धेरै बढेको छ वा हिँड्दा लगातार दुखाइ हुन्छ वा यसले तपाईको दैनिक गतिविधिहरूमा बाधा पुर्याइरहेको छ। त्यसपछि अवश्य पनि तपाईले एक हाडजोर्नी शल्य चिकित्सकलाई देखाउनुपर्छ जसले तपाईको एक्सरे गरेर विकृति कति छ र आर्थराइटिसको अवस्था कस्तो छ भनेर बुझ्नेछन्। सामान्यतया आर्थराइटिसलाई सजिलै हल्का, मध्यम वा गम्भीर ग्रेडमा वर्गीकृत गर्न सकिन्छ। यसैले तपाईको आर्थराइटिसको ग्रेड र विकृतिको आधारमा डाक्टरले तपाईलाई जीवनशैलीमा परिवर्तन जस्तै तौल घटाउने, फिजियोथेरापी वा घुँडाको कार्टिलेज पुनर्निर्माण गर्न सहयोग गर्ने केही औषधिहरू सिफारिस गर्न सक्छन्। तर ती अवस्थामा जहाँ उन्नत ओस्टियोआर्थराइटिस हुन्छ, जसलाई हामी गम्भीर आर्थराइटिस वा ग्रेड 4 आर्थराइटिस भन्छौँ, त्यस्तो अवस्थामा घुँडा प्रतिस्थापन शल्यक्रिया आवश्यक पर्न सक्छ, जसले तपाईको शरीरको सन्तुलन र जीवनस्तर दुवैलाई पुनर्स्थापित गर्न मद्दत गर्छ। त्यसैले घुँडाको आर्थराइटिसमा बोलेग्स, गोडाभित्र फर्किने समस्या उन्नत अवस्थामा केवल सौन्दर्य सम्बन्धी समस्या मात्र होइन। सामान्यतया यो तपाईको घुँडाको भित्री भाग निकै घिसिएको संकेत हो। छिटो उपचार र तौल घटाउनेले मद्दत गर्न सक्छ।
तर उन्नत अवस्थामा घुँडा प्रतिस्थापन शल्यक्रियाले तपाईको सन्तुलन र जीवनस्तर दुवैलाई पुनर्स्थापित गर्न सक्छ। शुभकामना।